साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान प्रवेश परीक्षा बोर्डको शैक्षिक वर्ष 2082-83 को स्नातक अर्थात् ब्याचलर बीई अथवा बी आर्किटेक्चर तहको विद्यार्थी भर्नाका लागि सञ्चालन गरिने प्रवेश परीक्षा सम्बन्धी सूचना सम्बन्धी भिडियो लिएर उपस्थित भएका छौँ। साथीहरू, यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। आउनुहोस् यस इन्ट्रान्स इक्जाम सम्बन्धी सम्पूर्ण जानकारीहरू लिकौँ। साथीहरू, तपाईले यहाँ हेर्न सक्नुहुन्छ त्रिवि इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गतका आङ्गिक क्याम्पसहरू तथा सम्बन्धन प्राप्त कलेजहरूमा शैक्षिक वर्ष 2082-83 का लागि स्नातक तहका विभिन्न कार्यक्रमहरूमा विद्यार्थी भर्नाका लागि सूचना प्रविधिको आधारमा भनेर यहाँ चाहिँ विभिन्न कलेजहरूमा चाहिँ इक्जाम हुने कुराको जानकारी दिएको छ। अब तपाईहरुको इक्जाम चाहिँ कहिलेदेखि सुरु हुन्छ भन्दा परीक्षा मिति यहाँ दिएको छ 2082 भाद्र 3 गतेदेखि चाहिँ तपाईहरुको इन्ट्रान्स इक्जाम सुरु हुन्छ। त्यसपछि तपाईहरुले चाहिँ कुन कुन क्याम्पसहरूबाट चाहिँ इक्जाम दिन पाउनुहुन्छ इन्ट्रान्स इक्जाम भने यहाँ भनेको छ इन्जिनियरिङ अध्ययन संस्थान सूचना तथा सञ्चार प्रविधि केन्द्र आइसिटिसी पुल्चोक ललितपुर। एउटा चाहिँ पुल्चोक क्याम्पसबाट तपाईले इक्जाम दिन पाउनुहुन्छ र अर्को रहेको छ पश्चिमाञ्चल क्याम्पस पोखरा, पोखराको आङ्गिक क्याम्पस रहेको छ यो पश्चिमाञ्चल क्याम्पस पोखरा, त्यहाँबाट पनि तपाईले इन्ट्रान्स इक्जाम दिन पाउनुहुन्छ। र अर्को रहेको छ पूर्वाञ्चल क्याम्पस धरान, यो चाहिँ पूर्वको धरानमा रहेको पूर्वाञ्चल क्याम्पस रहेको छ, यो पनि आङ्गिक क्याम्पस रहेको छ, यसमा पनि तपाईहरुले आफ्नो इन्ट्रान्स इक्जाम चाहिँ दिन पाउनुहुनेछ। साथीहरू, तपाईले यहाँ हेर्न सक्नुहुन्छ विभिन्न कलेजहरूमा चाहिँ कति कति गते इक्जाम हुन्छ भनेर चाहिँ यसमा दिएको छ। तपाईहरुले यसलाई चाहिँ आफूलाई इक्जाम कुन दिन चाहिँ दिन मन लाग्छ त्यो अनुसार तपाईहरुले आफै पनि यसलाई चुज गर्न पाउनुहुनेछ। अब तपाईहरुलाई यहाँ दिएको छ इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गत सञ्चालित 5 आङ्गिक क्याम्पसहरू तथा 10 सम्बन्धन प्राप्त कलेजहरू निम्नानुसार रहेका छन् भनेको छ। अब तपाईहरुले चाहिँ 5वटा आङ्गिक क्याम्पसहरू रहेका छन् इन्जिनियरिङको र त्यसबाट सम्बन्धन प्राप्त कलेजहरू चाहिँ 10वटा रहेका छन्। आङ्गिक क्याम्पसहरूमा पर्दछन् Pulchowk campus Pulchowk Lalitpur, Thapathali campus Thapathali Kathmandu, यो चाहिँ ललितपुरमा रहेको छ र थापाथली क्याम्पस चाहिँ काठमाडौँमा रहेको छ। त्यसैगरी पूर्वाञ्चल क्याम्पस धरानमा रहेको छ, पश्चिमाञ्चल क्याम्पस चाहिँ पोखरामा रहेको छ र चितवन इन्जिनियरिङ क्याम्पस चितवनमा रहेको छ। यो विभिन्न 5वटा कलेजहरू चाहिँ तपाईको आङ्गिक क्याम्पस रहेको छ भने यसबाट सम्बन्धन प्राप्त कलेजहरू चाहिँ यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। कान्तिपुर इन्जिनियरिङ कलेज रहेको छ ललितपुरको, काठमाडौँ इन्जिनियरिङ कलेज रहेको छ काठमाडौँको, हिमालय कलेज अफ इन्जिनियरिङ रहेको छ Lalitpur, advance college of engineering and management Kathmandu, national college of engineering Lalitpur, Catford international college of engineering and management Lalitpur, Janakpur engineering college Bhaktapur, Khwopa college of engineering Bhaktapur, Sagarmatha engineering college Lalitpur, Lalitpur engineering college Lalitpur. यसरी साथीहरू तपाईले चाहिँ काठमाडौँ, ललितपुर र भक्तपुरमा चाहिँ यो सबै कलेजहरू तपाईहरुले पाउन सक्नुहुन्छ यस टियुबाट चाहिँ सम्बन्धन प्राप्त कलेजहरू। त्यस्तै गरी तपाईहरुले चाहिँ इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गत सञ्चालित 12वटा स्नातक तहका कार्यक्रमहरू निम्नानुसार रहेका छन् भनेको छ। अब तपाईले चाहिँ यस इन्ट्रान्स इक्जाम दिइसकेपछि तपाईको चाहिँ मार्क्स र र्याङ्क चाहिँ प्रकाशन हुन्छ तपाईको रिजल्टमा र त्यो र्याङ्क अनुसार चाहिँ तपाईहरुले आफूलाई इच्छा लागेको विषयहरू चाहिँ तपाईहरुले विभिन्न कलेजहरूमा चाहिँ छान्न पाउनुहुन्छ र त्यसमा रहेका विभिन्न 12वटा चाहिँ फ्याकल्टीहरू रहेको छ, जसमा चाहिँ सिभिल इन्जिनियरिङ रहेको छ, agriculture engineering, geomatics engineering, electrical engineering, electronics communication and information engineering, computer engineering, mechanical engineering, industrial engineering, automobile engineering, aerospace engineering, architecture engineering र केमिकल इन्जिनियरिङ। साथीहरू, यस्ता विभिन्न 12वटा स्नातक तहका कार्यक्रमहरू विभिन्न कलेजहरूमा चाहिँ छुट्टा छुट्टै फ्याकल्टीहरू रहेको हुन्छ। त्यस सम्बन्धी जानकारी लिनलाई चाहिँ तपाईहरुले मैले अर्को भिडियोमा हाल्नेछु, त्यस भिडियोमा हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ भनेको छ आवेदनको लागि न्यूनतम योग्यता भनेको छ। अब यसको लागि चाहिँ न्यूनतम योग्यता के रहेको छ भन्दाखेरि चाहिँ यस त्रिवि अथवा यसबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ भौतिकशास्त्र फिजिक्स, रसायनशास्त्र केमिस्ट्री तथा 11-12 कक्षामा चाहिँ गणित विषय लिएर प्रवीणता प्रमाणपत्र तह भनेको चाहिँ 12 कक्षाको लेभल हैन, अथवा इन्जिनियरिङ डिप्लोमा तह यदि तपाईहरु डिप्लोमा पढ्नु भएको छ भने पनि पाउनुहुन्छ, वा सो सरहको परीक्षामा चाहिँ कुल पूर्णाङ्कको कम्तीमा 45% भनेको छ।
45% ल्याउनु पर्ने, अर्थात् यदि तपाईहरुकोमा चाहिँ ग्रेडिङ सिस्टम छ एनइबीको छ भने त्यसमा चाहिँ प्रत्येक विषयको फाइनल ग्रेडमा चाहिँ तपाईको मिनिमम पनि सी ग्रेड चाहिँ तपाईहरुले ल्याएको हुनुपर्नेछ भनेर भनेको छ। अब यदि तपाईहरु चाहिँ इन्जिनियरिङ डिप्लोमा पढ्दै हुनुहुन्छ भने तपाईहरुले छैठौं सेमेस्टरको परीक्षामा सम्मिलित हुनुभएको छ भने, यदि तपाईले चाहिँ छैठौं सेमेस्टर अन्तिम सेमेस्टरको चाहिँ परीक्षा दिएर बस्नु भएको छ भने त्यसबाट तपाईहरुले पनि यस परीक्षामा चाहिँ सहभागी हुन पाउनुहुनेछ भनेर भनेको छ। त्यसै गरी यसमा 2 नम्बरमा हेर्न सक्नुहुन्छ आवेदन फारम भर्ने विधि तथा आवश्यक कागजातहरू भनेको छ। तपाईहरुले चाहिँ कुन मेथडबाट चाहिँ आवेदन फारम भर्न सक्नुहुन्छ भनेको छ। यो चाहिँ अनलाइन सिस्टम रहेको छ। अब यहाँ भनेको छ आवेदकहरूले चाहिँ इन्जिनियरिङ अध्ययन संस्थान प्रवेश परीक्षाको वेबसाइट यसमा दिएको छ entrance.ioe.edu.np मा राखिएको प्रवेश परीक्षाको अनलाइन आवेदन फारम भरी सोही वेबसाइट मार्फत सबमिट गर्नुपर्नेछ। अब तपाईहरुले चाहिँ यो वेबसाइटमा जानुभयो भने त्यसमा के देख्न सक्नुहुन्छ भन्दा प्रवेश परीक्षाको अनलाइन आवेदन फारम भनेर दिएको हुन्छ। त्यो चाहिँ त्यहीँ भरेर चाहिँ तपाईहरुले त्यही वेबसाइटमा चाहिँ सबमिट गर्नुपर्नेछ भनेको छ। अब वेबसाइटमा अनलाइन फर्म चाहिँ मिति 2082 4 महिना 13 गते बिहान 10 बजेदेखि मिति 2082 4 महिना 27 गते अपराह्न 5 बजेसम्म मात्र उपलब्ध हुनेछ भनेको छ। र साथीहरू यो फर्म चाहिँ 2082 4 महिना साउनको 13 गतेदेखि चाहिँ एभाइलेबल भइसक्यो। तपाईहरुले फर्म भरिसक्नु भयो होला सायद। यदि फर्म भर्नु भएको छैन भने पनि अब चाहिँ 2082 साउनको 27 गते बेलुकाको 5 बजेसम्ममा चाहिँ तपाईहरुले यो फर्म भरिसक्नुपर्नेछ। आजको मिति चाहिँ 22 गते रहेको छ, अझै 5 दिनको म्याद रहेको छ। यसमा चाहिँ तपाईहरुले यसको फर्म भर्न सक्नुहुन्छ र त्यो समयपछि चाहिँ तपाईहरुले फर्म चाहिँ भर्न पाउनु हुँदैन है। त्यसै गरी आवेदन फारम इन्टरनेट सुविधा भएको कुनै पनि स्थानबाट तोकिएका दिनहरूमा कुनै पनि समयमा भर्न सकिनेछ। तपाईहरुले इन्टरनेट चाहिँ जहाँ एभाइलेबल छ त्यो जुनसुकै ठाउँबाट पनि तपाईहरुले यस फर्म चाहिँ भर्न सक्नुहुन्छ। र तपाईहरुको प्रवेश परीक्षा शुल्क रहेको छ 2000 मात्र रहेको छ। अब त्यसै गरी यहाँ भनेको छ प्रवेश परीक्षा शुल्क बुझाउन देहायमध्ये कुनै एक विधि अपनाउन सकिनेछ भनेको छ। अब तपाईले प्रवेश परीक्षा शुल्क यो 2000 छ, कसरी तिर्न सक्नुहुन्छ भनेर यो विभिन्न माध्यमहरू दिएको छ। अब यसमा भनेको छ सिद्धार्थ ब्याङ्क लिमिटेडको कुनै पनि शाखाबाट इन्जिनियरिङ अध्ययन संस्थान प्रवेश परीक्षा प्रयोजनका लागि सो ब्याङ्कबाट तयार गरिएको भौचर मार्फत भनेको छ। अब तपाईहरु सिद्धार्थ ब्याङ्क लिमिटेड चाहिँ तपाईले भिजिट गर्नुभयो भने त्यसमा चाहिँ के गरे हुन्छ भन्दा इन्जिनियरिङ अध्ययन संस्थानको चाहिँ यो इन्ट्रान्स इक्जामको लागि भनेर छुट्टै भौचर तयार पारेर राखेको हुन्छ र त्यो भौचरमा चाहिँ यो सम्पूर्ण ब्याङ्क डिटेलहरू चाहिँ उनीहरूले आफैले भरेर राखेको हुन्छन्। तपाईले जस्ट आफ्नो डिटेलहरू भरेर चाहिँ यसबाट पनि तपाईले पैसा तिर्न सक्नुहुन्छ। त्यसै गरी सिद्धार्थ ब्याङ्क लिमिटेडको तपाईसँग अलरेडी खाता छ भने त्यसले प्रदान गरेको चाहिँ सिद्धार्थ ब्याङ्क स्मार्ट भन्ने चाहिँ मोबाइल ब्याङ्किङ एपबाट चाहिँ तपाईले आफैले पनि तिर्न सक्नुहुन्छ। यसमा चाहिँ अतिरिक्त शुल्क चाहिँ नलाग्ने भनेर भनेको छ। त्यसै गरी कनेक्ट आइपिएस, ई सेवा, खल्ती वालेट, आइएमई पे मार्फत पनि तपाईहरुले तिर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ आइओई इन्ट्रान्सको पेमेन्ट भन्ने सेक्सनमा गएर तपाईहरुले तिर्न सक्नुहुन्छ। यसमा चाहिँ अतिरिक्त शुल्क लाग्न सक्छ। अब तपाईले चाहिँ अनलाइन फारम भर्दा चाहिँ ब्याङ्क भौचरको नम्बर वा विद्युतीय भुक्तानी गर्दा प्राप्त ट्रान्जेक्सन आइडी नम्बर भनेको छ, यो चाहिँ तपाईले सुरक्षित राख्नुपर्ने हुन्छ। स्क्रिनसट लिएर राख्नु होला हैन, त्यो चाहिँ तपाईले फर्म भर्ने बेला चाहिँ अनिवार्य रूपमा भर्नुपर्नेछ भनेको छ। अब आवेदकहरूले प्रवेश परीक्षा शुल्क चाहिँ मिति 2082 4 महिना 27 गते अपराह्न 3 बजेसम्ममा चाहिँ दाखिला गरिसक्नुपर्नेछ भनेको छ। अब तपाईले अफलाइन तिरे पनि अनलाइन तिरे पनि साउनको 27 गतेसम्ममा चाहिँ 3 बजेसम्ममा चाहिँ यो पैसा चाहिँ बुझाइसक्नुपर्नेछ। यदि तपाईले त्यहाँभन्दा ढिलो गर्नुभयो भने चाहिँ तपाईको फर्म चाहिँ स्वीकृत हुँदैन। यो चाहिँ तपाईले एकदमै ध्यान पुर्याउनु होला। अब यहाँ नोट दिएको छ परीक्षा शुल्क बापत बुझाइएको रकम चाहिँ फिर्ता हुने छैन। यदि तपाईले फर्म भरेर चाहिँ पैसा बुझाइसक्नुभयो र पछि चाहिँ इक्जाम दिन्न भन्ने मनसाय गर्नुभयो अथवा केही कारणवश तपाईले रकम फिर्ता माग्न खोज्नुभयो भने त्यो रकम चाहिँ फिर्ता हुँदैन। अब यसमा दिएको छ आवेदकले फारम भर्दा चाहिँ दिएको निर्देशनलाई पालना गर्नुपर्नेछ भनेको छ। अब तपाईले चाहिँ आवेदकको परिचय, आफ्नो बुवा आमाको नाम, जन्ममिति, स्थायी ठेगाना र यो विभिन्न कुराहरू दिएको छ हैन, यो चाहिँ सम्पूर्ण विवरण चाहिँ भर्नुपर्नेछ भनेको छ। अब फोटोको केसमा चाहिँ के हुनुपर्नेछ भन्दाखेरि 350 बाई 300 साइजको चाहिँ पिक्सेलको पूर्ण निधार देखिने र अनुहार स्पष्ट चिनिने प्लेन ब्याकग्राउन्ड भएको कलर डिजिटल फोटो चाहिँ अपलोड गर्नुपर्नेछ भनेको छ। अब तपाईहरु चाहिँ साइबरमा गएर चाहिँ यस्तो खाले फोटो खिचिदिनु भनेपछि उनीहरूले बुझ्नेछन् र तपाईहरुले त्यो फोटो चाहिँ अपलोड गर्नुपर्नेछ। अन्य साइजको फोटो चाहिँ स्वीकार्य हुने छैन भनेको छ। अब तपाईहरुले अनलाइन फारम भर्दा चाहिँ आफूलाई परिचय गराउने फोटो र हस्ताक्षर सहितको कुनै एक प्रमाणपत्र भनेको छ। जस्तै अब यहाँ विभिन्न दिएको छ, त्यो मध्ये एउटा चाहिँ तपाईहरुले अपलोड गर्नुपर्ने हुन्छ। जस्तै धेरैसँग चाहिँ नागरिकता नै हुन्छ, सजिलो नागरिकता तपाईले अपलोड गर्न सक्नुहुन्छ। यहाँ भनेको छ नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र छ भने त्यो पनि अपलोड गर्न सक्नुहुन्छ, अथवा सवारी चालक अनुमति पत्र, पासपोर्ट छ भने त्यो पनि सक्नुहुन्छ। आइएससी 10+2 इन्जिनियरिङ डिप्लोमाको चाहिँ अन्तिम वर्ष अथवा सेमेस्टरको परीक्षाको प्रवेशपत्र, त्यो प्रवेशपत्र पनि तपाईहरुले त्यहाँ अपलोड गर्न सक्नुहुन्छ। यी विभिन्न कुराहरू लेखेको छ, त्यो मध्ये एउटा चाहिँ तपाईहरुले आफ्नो परिचय खुलाउनेमा चाहिँ तपाईहरुले स्क्यान कपी चाहिँ अपलोड गर्नुपर्नेछ भनेको छ। त्यसलाई चाहिँ स्क्यान गरेर अपलोड गर्नुपर्नेछ। अब तपाईले यहाँ के भनेको छ भन्दाखेरि तपाईले एकचोटि फर्म भर्दाखेरि चाहिँ आफूलाई अनुकूल हुने परीक्षाको मिति, स्थान तथा सिफ्ट चाहिँ निश्चित गर्नुपर्ने हुन्छ भनेको छ। अब एकपटक तपाईले निश्चित गरिसकेपछि चाहिँ त्यो परिवर्तन हुने छैन भनेर भनेको छ। त्यसै गरी अनलाइन फारम भरेर सबमिट गरिसकेपछि तपाईले उतिखेरै एक्नोलेजमेन्ट पेज प्राप्त गर्नुहुनेछ र त्यो पेजलाई चाहिँ प्रिन्ट गर्नुपर्नेछ भनेको छ। अब उक्त एक्नोलेजमेन्ट पेजमा चाहिँ आफूले तोकेको मिति, स्थान तथा सिफ्टमा आफ्नो नाम भए नभएको चाहिँ तपाईहरुले चेक गर्नुपर्नेछ। यदि त्यहाँ चाहिँ नाम छैन भने तपाईहरुले चाहिँ प्रवेश परीक्षा बोर्डमा चाहिँ 4 महिना 30 गतेसम्ममा चाहिँ सम्पर्क गरिसक्नुपर्नेछ भनेको छ। त्यसपछि यहाँ के भनेको छ भन्दाखेरि 2082 5 महिना 1 गते भदौ 1 गतेपछि मात्र तपाईहरुले चाहिँ आफ्नो प्रवेश पत्र चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ भनेको छ। त्यो चाहिँ अनलाइन मार्फत नै तपाईहरुले त्यो वेबसाइटमा गएर चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ र त्यो डाउनलोड गरिसकेपछि त्यसलाई चाहिँ तपाईहरुले कलर प्रिन्ट गर्नुपर्नेछ। यसै सादा प्रिन्ट चाहिँ तपाईहरुले इक्जाम हलमा लान पाउनुहुन्न, त्यसलाई चाहिँ कलर प्रिन्ट नै गर्नुपर्नेछ र परीक्षामा सामेल हुँदा चाहिँ उक्त प्रवेशपत्र चाहिँ अनिवार्य रूपमा ल्याउनु पर्नेछ। र तपाईहरुले इक्जाम दिन जाँदाखेरि चाहिँ यो प्रवेशपत्र र तपाईको नागरिकता अथवा यो भनेको थियो हैन अघिको परिचय पत्र, सवारी चालक अनुमति पत्र, यसमा तपाईहरुले के अपलोड गर्नुभएको छ त्यो दुईटा चाहिँ अनिवार्य रूपमा लानुपर्नेछ। अब यहाँ भनेको छ प्रवेश परीक्षा तथा भर्ना सम्बन्धी जानकारी भनेछ। सूचना प्रविधिको आधारमा कम्प्युटर विधिबाट लिइने 2 घण्टा अवधिको परीक्षा भनेको छ। 2 घण्टाको तपाईहरुको परीक्षा हुन्छ र यसमा चाहिँ के भनेको छ भन्दा entrance.ioe.edu.np मा प्रकाशित गरिएको पाठ्यक्रम अनुसार चाहिँ तपाईको सिलेबस के के रहेको छ, इङ्ग्लिस रहेको छ, म्याथमेटिक्स रहेको छ, फिजिक्स र केमिस्ट्री रहेको छ। यो चारवटा विषयहरूको चाहिँ जम्मा 100वटा प्रश्न चाहिँ एमसीक्यू प्रश्नहरू हुनेछन् भनेको छ। यदि तपाईहरुले गलत उत्तर दिनुभयो भने चाहिँ 10% तपाईहरुको अङ्क कट्टा हुन्छ भनेको एउटा क्वेसन मिस्टेक गर्नुभयो भने तपाईको 0.1 मार्क्स चाहिँ तपाईको माइनस हुन्छ। अब त्यसैगरी यसमा के भनेको छ भन्दा प्रवेश परीक्षा तथा भर्ना सम्बन्धी अन्य थप जानकारी इन्जिनियरिङ अध्ययन संस्थान प्रवेश परीक्षाको वेबसाइट entrance.ioe.edu.np मा उपलब्ध गराइने प्रवेश परीक्षा तथा क्याम्पस भर्ना सम्बन्धी विस्तृत जानकारी 2082 बाट प्राप्त गर्न सकिनेछ भनेर भनेको छ। अब साथीहरू यसमा इम्पोर्टेन्ट रहेका कुराहरू चाहिँ यति नै रहेका छन्। अब तपाईहरुको यसमा चाहिँ दिएको छ प्रवेश परीक्षाको मिति, स्थान, समय र सिफ्ट। अब तपाईहरुलाई यहाँ विभिन्न सिफ्टहरू दिएको छ र समय पनि दिएको छ, कुन कुन मितिमा कुन कुन सिफ्ट रहेको छ भनेर यसमा दिएको छ र कुन कुन स्थानमा परीक्षा हुन्छ भनेर पनि दिएको छ। यसमा चाहिँ तपाईले आफूलाई इच्छा लागेको दिन कुन दिन चाहिँ सहज हुन्छ त्यो दिन चाहिँ तपाईहरुले फर्म भर्दाखेरि छान्नुपर्ने हुन्छ। अब म यहाँ सर र तपाईहरुलाई भन्नेछु। अब 2082 भाद्र 3 गतेदेखि सुरु हुने परीक्षा चाहिँ भाद्र 3 गते रहेको छ। यो कहाँ हुन्छ भन्दा इन्जिनियरिङ अध्ययन संस्थान सूचना तथा सञ्चार प्रविधि केन्द्र आइसिटिसी पुल्चोक ललितपुर। 3 गतेको लागि चाहिँ दुईवटा सिफ्ट रहेको छ, बिहान 10 बजेको र दिउँसो 4 बजेको सिफ्ट रहेको छ हैन। त्यसैगरी भाद्र 4 गतेदेखि हुने परीक्षाहरूमा चाहिँ 4वटा सिफ्ट रहेको छ, बिहान 7 बजे, बिहान 10 बजे, दिउँसो 1 बजे र दिउँसो 4 बजे, यो 4वटा सिफ्टहरू रहेको छ। यो दुईटा चाहिँ पुल्चोक क्याम्पसमा हुने हो। त्यसैगरी भाद्र 5 गते परीक्षा कहाँ हुन्छ भन्दा इन्जिनियरिङ अध्ययन संस्थान पश्चिमाञ्चल क्याम्पस पोखरा र इन्जिनियरिङ अध्ययन संस्थान पूर्वाञ्चल क्याम्पस धरान। यो पश्चिमाञ्चल क्याम्पसमा र पूर्वाञ्चल क्याम्पसमा चाहिँ भाद्र 5 गतेको सिफ्ट चाहिँ के रहेको छ भन्दा बिहान 10 बजेको सिफ्ट रहेको छ एउटा र अर्को सिफ्ट रहेको छ दिउँसो 4 बजेको रहेको छ।
त्यसैगरी 2082 भाद्र 6 गतेदेखि हुने परीक्षाहरूमा चाहिँ पश्चिमाञ्चल क्याम्पस पोखरा र पूर्वाञ्चल क्याम्पस धरानमा चाहिँ सिफ्टहरू चाहिँ 4वटा रहेको छ। एउटा चाहिँ बिहान 7 बजेको सिफ्ट रहेको छ र बिहान 10 बजेको सिफ्ट रहेको छ। त्यसैगरी दिउँसो 1 बजे र दिउँसो 4 बजेको सिफ्ट रहेको छ। तपाईहरुको यो परीक्षा चाहिँ 2 घण्टाको हुने गर्दछ। यो चाहिँ कम्प्युटर विधिबाट लिने परीक्षा हो र तपाईहरुको यहाँ विषय भनेर सिलेबस दिएको छ, यो तपाईहरुलाई अलरेडी थाहा छ। गणित हैन, म्याथ, भौतिक शास्त्र फिजिक्स रहेको छ र रसायनशास्त्र यो केमिस्ट्री रहेको छ र अंग्रेजी भनेको इङ्ग्लिस भइहाल्यो, यो तपाईहरुलाई थाहा नै छ। र यो चाहिँ तपाईहरुलाई कुन मितिमा दिने, कुन समयमा दिने र कुन कलेजबाट चाहिँ दिने भन्ने कुरा चाहिँ तपाईहरुले आफूलाई इच्छा लागेको कुन चाहिँ दिनमा तपाईहरुलाई दिन सजिलो हुन्छ त्यो अनुसार आफैले छानेर चाहिँ तपाईहरुले परीक्षा दिन सक्नुहुन्छ। हवस् त साथीहरू, आजको भिडियो यति नै रहेको छ। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई साथीहरूसमक्ष सेयर गर्न नबिर्सिनुहोला। र तपाईहरू सम्पूर्णलाई आइओई इन्ट्रान्स परीक्षामा चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु। सबैको नाम निस्कियोस् अगाडि नै हैन, र तपाईहरूले आफूलाई इच्छा लागेको विषय चाहिँ तपाईहरूले पढ्न पाउनुहुनेछ भन्ने मैले आशा राखेको छु। आजको भिडियो यति नै रहेको छ। धन्यवाद।